आज घोङ्गी खाँदा खाँदा गाउँभरिको मान्छेले डान्स गर्यो साथीहरू। र आज चाहिँ माघे सङ्क्रान्तिको दोस्रो दिन हो, त्यही भएर चाहिँ आज हाम्रो गाउँमा प्रोग्राम छ माघे सङ्क्रान्तिको, त्यही भएर चाहिँ आज हामीहरू हेर्न गइरहेको छौँ साथीहरू। अर्पिता बहिनी, लोली अनि नेहा दिदी अनि सीता दिदी हामी सबैजना मिलेर गयो डान्स हेर्न। अनि घट्टी त आज थारू ड्रेस लगाएर के भनौँ के भनौँ। आज चाहिँ माघे सङ्क्रान्तिको प्रोग्राम भएर चाहिँ गाउँभरिको मान्छे चाहिँ हाम्रो पुरानो निजगढको स्कुलमा चाहिँ डान्स हेर्न आएको छन् साथीहरू। म चाहिँ आज घट्टीको डान्स हेर्नको लागि मात्र आएको हो साथीहरू, किनभने आज घट्टीले चाहिँ थारू ड्रेस लगाएको छ नि त, त्यही भएर घट्टी त आज धेरै फोटो खिचिसक्यो हेर्नुहोस्। र हामी चाहिँ एक्कासी डान्स हेरिरहेको थियो साथीहरू, अर्पिता बहिनी र म अनि सीता दिदी। सीता दिदीको छोरीले चाहिँ एक बटको घुङ्गी लिएर आएर दिन्छ त हामीलाई। ओ my God, कति टेस्टी रे, कति टेस्टी भएको रे घुङ्गी भन्छ त। उतापट्टि घट्टीले पनि घुङ्गी लिएर आइदियो, घुङ्गी र तिल। ओ my God, घट्टी त आज। पछि मैले पनि दुई तिनवटा घुङ्गी खाएँ र उतापट्टि अर्पिता बहिनीले चाहिँ सबै घुङ्गी पनि खाइदियो साथीहरू एकैछिनमा गम्की। हामी चाहिँ यता घुङ्गी खाइरहेको थियो साथीहरू, उतापट्टि घटीले चाहिँ डेन्जर डान्स हानिदियो। माघे सङ्क्रान्तिको प्रोग्राममा खानेकुरा के के बनेको छ हेर्न गएको साथीहरू। तिल बनेको छ, माछा बनेको छ, घुङ्गी बनेको छ, अनि त्यसपछि चाहिँ अरू चाहिँ भनेको सठौरा अनि भुजाको लड्डु अनि सबै चिज बनेको थियो, अनि चिउरा पनि राखेको थियो। अनि हामीले चाहिँ घुङ्गी मात्र लिएर आयो साथीहरू। र उतापट्टि हाम्रो लब्री भाउजू हेर्नुहोस् साथीहरू, घुङ्गी चाहिँ एकदमै टेस्टी थियो, यम्मी यम्मी टेस्टी टेस्टी। पछि नेहा दिदी फेरि आउनुभयो, अनि नेहा दिदीसँग चाहिँ हामी फेरि घुङ्गी लिन गयो, किनभने नेहा दिदीले पनि घुङ्गी त एकदमै मिठो लाग्छ। फेरि हामी घुङ्गी लिन गयो, त्यसपछि घुङ्गी लिएर हामीले चाहिँ सबै घुङ्गी सफा चट पारेर फेरि हामी घरतर्फ लाग्यौँ साथीहरू प्रोग्राम हेरेर।